सो नमस्ते, आज चाहिँ हामीले टक्कसँगले भ्लग स्टार्टिङ गऱ्यौँ। आज हामी बोजू नातिको भ्लग चाहिँ धरान 19 प्रगति चोकदेखि उकालो बनाउँदै जाँदैछौँ। सो कहाँ होला यो भनेर सोचिराख्नु भएको होला। यो चाहिँ 19 प्रगति चोक हो। यहाँदेखि चाहिँ हामी मस्तिर अहिले चाहिँ जिमी चोक भन्ने ठाउँ पुग्यौँ। अनि आज चाहिँ हामी बोजू नातिको कामै नभएको चाहिँ होइन, होइन। आज चाहिँ हामी दुईजनाले गोपा क्याम्पमा चाहिँ बिरामी मान्छे हेर्नु गएको होइन। त्यही भएर हामीले भ्लग पनि बनाउँदै जाउँ न त भनेर सल्लाह गरेर बोजू नातिले चाहिँ भ्लग बनाउँदै बनाउँदै उकालो लाग्यौँ। सो फाइनल्ली अब हामी गोपा क्याम्पतर्फ लाग्नेछौँ। मेन रोड पुगेपछि हजुरहरूलाई त्यो मेन रोड पनि देखाउनेछौँ। अहिले चाहिँ हामी जिमी चोकदेखि उकालो टक्कसँगले मेन रोड पनि आइपुग्यौँ। अब यहाँ मेन रोडदेखि चाहिँ हामी तेर्सो जानुपर्ने हुन्छ। यहाँ तेर्सोदेखि चाहिँ आजभोलि धरानमा पनि होइन, अब यो चुनावको कारणले गर्दाखेरि गाडीहरू थोरै कम कम हिँड्दैछ नि त, अनि त्यही भएर पनि होला खासै गाडीहरू हिँडेको छैन। तर धरान भन्ने ठाउँ चाहिँ एकदम सफा छ, हजुरहरूलाई थाहा छ होला। धरानको मेयरको हर्क साम्पाङ, हजुरहरूलाई थाहा छ होला। अनि सो फाइनली हामी चाहिँ अब भिडियो बनाउँदै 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 हामी लाग्न थाल्यौँ गोपा क्याम्पतर्फ। अनि हेर्नु सक्नुहुन्छ यही हो धरान 18 चाहिँ। सो धरान 18देखि चाहिँ हामी तेर्सो फेरि लाग्नुपर्ने हुन्छ। यो तेर्सो लागेपछि चाहिँ यहाँ परतिर भन्ने टक्कसँगले बुद्ध चोक भन्ने आइपुग्छ होइन। अनि सो फाइनली आजभोलि चाहिँ फेरि खासै गाडी नै हिँड्दैन, किनभने अब यो चुनावको कारणले गर्दा होला खासै गाडीहरू हिँड्नु दिएको छैन। त्यही पनि यो हस्पिटलको बाटो चाहिँ अलिकति अब कहिले इमर्जेन्सी हुन्छ भनेर चाहिँ अलिअलि चलिरहेछ गाडी। सो फाइनली यही हो बुद्ध चोक, हजुरहरूले देख्नु भएको होला। धरानमा बुद्ध चोक भन्ने त प्रायः कति प्रायःले देखिरहेकै हुन्छ होइन, चिनिराखेकै हुन्छ, ठाउँ देखिरहेकै हुन्छ। यो चाहिँ बुद्ध चोक हो। टक्कले यो बुद्ध चोकमा चाहिँ एउटा यस्तो स्ट्याचु छ जुन चाहिँ कुन भन्छ यो राईहरूको चिन्डे भन्छ नि, चिन्डेको स्ट्याचु छ, मूर्ति छ होइन। फेरि यहीँदेखि अलिकति तलतिर जाँदा चाहिँ फेरि ट्याक्कसँगले एउटा गौतम बुद्धको फेरि एउटा स्ट्याचु छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो मूर्तिदेखि चाहिँ हामी अलिकति तल घुमेर जानुपर्ने हुन्छ। टक्कले यहाँ तलदेखि घुमेर गएपछि चाहिँ प्रायः यहाँतिर चाहिँ के हुन्छ भने सबै सफारी, रिक्सा, टेम्पू होइन, त्यस्तोहरू मात्रै पाउँछ क्या यहाँतिर चाहिँ। अनि हामी चाहिँ अलिकति तलतिर पुगेपछि अहिले यो टेम्पो, रेड कलरको टेम्पो आउने बाटोतिर चाहिँ टक्कसँगले यहाँ चाहिँ गोपा क्याम्पको गेट पनि आइपुगिसक्यो। यहाँदेखि पर हेऱ्यो भने त बब्बाल, बेलुका त झन् यति रमाइलो हुन्छ कि यहाँ आउँदा। तर रमाइलो भन्दा पनि होइन, यहाँ त अब बिरामी उपचार गर्ने ठाउँ हो। तर जे होस् यहाँ चाहिँ बेलुका हिँड्दाखेरि एकदम शान्त हुन्छ क्या, दिमागहरू पनि है अलिकति। अब देख्न सक्नुहुन्छ यो सुपारीको बोट, यो सुपारीको बोटहरूमा बेलुका बत्ती लगरै बलिरहेको हुन्छ। पछिको सिजनमा यो फुल फुल्ने सिजनमा त झन् छेउपट्टि भित्तापट्टि सबै फुलै फुल फुलेको हुन्छ। अनि यहाँदेखि हामी चाहिँ अहिले हामी इमर्जेन्सी हस्पिटलतिर गयौँ, इमर्जेन्सीतिरै लाग्यौँ, किनभने अहिलेनिर हाम्रो बिरामी चाहिँ इमर्जेन्सी हस्पिटल यतापट्टि लगेको थियो नि त। यहाँदेखि तलतिर यो चाहिँ टक्कसँगले देख्न सक्नुहुन्छ, यति राम्रो छ हस्पिटलहरू, यति सफा छ। प्रायः हामीले अस्ति जाँदाखेरि चाहिँ त्यो उता नोबेल हस्पिटल थाहा छ नि तपाईँहरूलाई, नोबेल हस्पिटलतिर चाहिँ एकदम फोहोरी क्या अब भनौँ न, मान्छेहरूले फोहोर जताभावी फ्याँक्ने, त्यो भोला खाएपछि होइन, भोला खाएपछि ती थुकिदिने रातै हुन्थ्यो क्या। तर धरानमा चाहिँ त्यस्तो छैन, एकदम सफा।
सेवारो।
सेवारो।
बोजूले। सो फाइनली एक्लै बसेर चाहिँ होइन म चाहिँ अब निस्केँ, किनभने मलाई एकछिन हावा खानु मन थियो नि त। भित्र बिरामी रुँदा रुँदा, मेरो रुँदा रुँदा पनि होइन, म भर्खर आएको हो कि, त्यही पनि भर्खर आए पनि भित्र बसेर चाहिँ ओभर गर्मी भयो क्या, मलाई ओभर गर्मी भयो। अनि म पहिला यस्तो हुन्छ, मलाई यो घोपा क्याम्पमा आएपछि चाहिँ नि पहिलादेखि मैले बिरामी धेरै रुँगेको छु क्या। यो घोपा क्याम्पमा बिरामी धेरै रुँगेपछि चाहिँ एकदम रिग्रेट हुन थाल्छ क्या, किन आएछु किन आएको भन्दै सोध्छु क्या। तर हुन त आफू पनि एक दिन बिरामी हुन्छ होला होइन, त्यही पनि अब कस्तो धेरै दिन बसेर होला अलिकति यो बिरामी रुँदा रुँदै आफूलाई नै बिरामी होला जस्तो फिल हुने क्या। अनि फेरि यो ठाउँ चाहिँ मलाई सबैभन्दा राम्रो लाग्ने हो नि फेरि वार्डको। मैले अघि पनि तपाईँहरूलाई बारम्बार यही होइन यही सिनहरू देखाइरहेको छु, यही ठाउँहरू देखिरहेको छु। त धरान पनि ओभर गर्मी हुन थाल्यो क्या, नसोचेको गर्मी हुन थाल्यो। मलाई खासै आज आउनु पनि मन थिएन, फेरि बिरामी थियो र आएको क्या। अब अरू बिरामी हुनुहुन्थ्यो नि त, त्यही भएर हेर्न आएको।
फेरि अब फेरि माथि पुग्नुपर्छ, इमर्जेन्सी माथि वार्डमै पुग्नुपर्छ कि, त्यही भएर अलिक अल्छी लाग्छ। त्यही भएर हिँड्नु म एकछिन मलाई चाहिँ कस्तो भयो भने फेरि बसिरहँदा नि अल्छी लाग्ने होइन, अल्छी लाग्ने भन्दा पनि गर्मी थियो र मात्र उयो गरेको है, म त्यस्तो अल्छे त होइन मान्छे होइन, त्यही पनि। क्यान्टिन चाहिँ क्यान्टिन जाने बाटो, क्यान्टिन चाहिँ म घोपा क्याम्पको क्यान्टिन भन्ने हो क्यान्टिन। तर म केही नखाए पनि एउटा यसो चिसो खाने पल्टेर जान्छु ल। फेरि खाली खाली त्यसै अब क्यान्टिनमा पनि के पसिदिनु होइन, अर्काको क्यान्टिनमा त्यसै पनि के पसिदिनु होइन, त्यसै पनि के पसिदिनु, त्यही भएर एउटा चिसो चाहिँ खाइदिन्छु। सर्ट लङ सर्ट। मलाई चाहिँ कस्तो भने नि, मलाई क्यान्टिनमा केही खानु मन थिएन क्या, तर म क्यान्टिनमा देखाउन आएको हो। देखाउने हुँदाखेरि मेरो 150 रुपियाँ सक्यो क्या, कति हो मलाई थाहा छैन, यो कति दियो मैले पैसा चारेँ होइन, तर कति दियो थाहा छैन। मैले चाहिँ किन गएँ भनेर सोच्दै हुनुहुन्छ होला। म चाहिँ फेरि यहाँनिर खासै जाने मन चाहिँ थिएन क्या, मलाई जाने मन चाहिँ थिएन। अनि फेरि कस्तो भयो भने अलिअलि होइन, अब त्यो भनौँ न, अब क्यान्टिन देखाउनुको कारणले चाहिँ मैले एउटा किनी खानै पर्ने भयो नि त। तर क्यान्टिन देखाएर चाहिँ क्यान्टिनभित्र पसेर पनि एउटा केही खाएन भने त मलाई अप्ठ्यारो लाग्छ क्या, त्यही भएर। सो यहाँ चाहिँ चटपटे पनि छ, चटपटेहरू खाने कि के खाने होइन, सब छ। अनि यहाँ माथिल्लोपट्टि यहाँ मात्र होइन है क्यान्टिन, यहाँ माथिल्लोमा पनि छ। यो एउटा छ चटपटे पसल, यहाँ एउटा छ क्यान्टिन, यहाँ एउटा छ, अनि सो फाइनली यहाँ एउटा छ। तर यहाँभित्र चाहिँ म जान्न है, मसँग पैसा धेरै छैन नि त, फेरि पैसा धेरै छैन नि त, धेरै एउटा ठाउँमा एउटा पस्दै एउटा ठाउँमा अर्को खाँदै हिँड्यो भने त अनि जोगी हुन्छु होला, देखाउने पल्टिँदा पल्टिँदै मेरो त बुझी रित्तो हुन्छ होला त होइन। त्यही भएर यहाँ चाहिँ यहाँ टोइलेट छ, शौचालय भनौँ न, टोइलेट भन्दा नि के भयो त होइन, सिधै मेरो त कुरा सिधै हो, मलाई त्यो बाङ्गो टेङ्गो टेङ्गो कुरा गर्नु आउँदैन ल।
जहिले त्यसले खान्छ, कसले हाम्रो सिरानी बेच्दै राख्छ उसले। मैले भन्छु, छोरीले भन्नुहुन्छ।
म यहाँभित्र चाहिँ पस्दिनँ ल। म अघि यतैबाट आएको थिएँ सायद योबाट, तर अब चाहिँ यहाँ चाहिँ फलफुलहरू पाउँछ। एउटा चिप्स चोरेर हिँडिदिउँ कि क्या हो, हाँ? एक्लै हुँदा एउटा चिप्स चोरेर लगिदिउँ। चोर्दिनँ हौ फेरि, मलाई क्याम्पमा आउँदाखेरि एउटा चिप्स चोरेर फेरि जेलमा पुग्यो सबिन भनेको सुन्यो भने त फेरि लाज हुन्छ होला होइन, अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर म देखाउँदिनँ। म चाहिँ अब एक ठाउँ बसेर एकछिन हावा खानु पऱ्यो भनेको कहाँ बस्नु, म त्यस्तो बस्ने ठाउँमै राम्रो राम्रो, तर सबै राम्रै हो कि, त्यही पनि बस्ने अलिक मजाको एउटा है, अलिकति हावा सिरिरिङ आउने टाइपको चाहिँ कहाँ छ भने म यो रुखको फेदमा गएर बस्ने बेला सायद राम्रो लाग्यो क्या। यसको ट्रेन हेर्नु, यहाँ ट्रेन कस्तो राम्रो छ होइन। जस मलाई चाहिँ घोपा विराटनगर भन्दा चाहिँ घोपा क्याम्पै ठिक लाग्छ, तर उपचार राम्रो हुने भनेको विराटनगरमा हो। तर मलाई चाहिँ घोपा क्याम्प किन मनपर्छ भने अलिकति सफा छ, ठाउँहरू सफा छ होइन। अब हुन चाहिँ नोबेलमा पनि राम्रो छैन भन्दिनँ, विराटनगरमा पनि राम्रो छैन भन्दिनँ, विराटनगर राम्रो छ, भित्र हस्पिटल त भित्र त सफा छ, राम्रो छ होइन। तर त्यहाँको त्यो जुन मधेसीहरूले खाएर नि यसरी भोला ठु गरेर त्यो रोड त्यही भएर रातै बनाइदिएको छ, त्यही भएर मलाई म चाहिँ यहाँ टक्क त्यो ट्रेनमा बसेर है चिसो चिसो खाएर जान्छु। यो चाहिँ अब मलाई रुख देखिनु पऱ्यो क्या, अरूभन्दा नि यतिको देखेपछि भयो क्या। म अब यहीँ भुइँमा बसिदिन्छु, फोहोर लाग्छ। एक्लै बस्नुको मजै फाल्टै हो क्या, एक्लै बसेर गफ गर्दै बस्नुको पुरै फाल्टै हो।
बस्नु न बोजू चाहिँ भित्र पस्नु। यस्तोमा फेरि बुढी मान्छेहरू छ कि भरे हात छोडिहाल्छ भनेर डर। को हो? ए हाम्रो समाउनु त्यहाँनिर ढोका त उयो लागेको छ नि। होइन, यताबाट सजिलो कि यताबाट जाँदैन ठिक। अब चाहिँ फाइनल सो हामी घर हिँडेको ल।
Thank you so much यतिसम्म भिडियो हेरिदिनु भएकोमा। अब युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने subscribe and like, comment, share. Okay, bye guys, next video लिएर।